सुशीला सरकारमाथि जनताका अनेकौं अपेक्षा छन्। समय अत्यन्त छोटो छ, तर यो 6 महिनाको छोटो समयमा पनि प्रधानमन्त्री सुशीला कार्कीले जनताका प्रमुख अपेक्षालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएकी छन्। यसका लागि उनले जनतासँग जोडिएका, जनताका अपेक्षामाथि खरो उत्रिने व्यक्तिहरूलाई मन्त्री नियुक्त गर्दै आएकी छन्। नयाँ सरकारको पहिलो काम फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्नुपर्नेछ। त्यससँगै कार्की नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। जेनजीको माग अनुसार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्नेछ। त्यस्तै आन्दोलनका क्रममा भएको जनधनको क्षतिको जाँचबुझ गर्नुपर्नेछ। आन्दोलन भएको 15 दिन बित्न लागिसकेको छ भने जलाइएका, तोडफोड भएका र लुटपाट भएका स्थलहरूको सरसफाई पन्छाउने काम धमाधम भइरहेको छ। यस्तो गर्दा प्रमाणहरू नष्ट हुने खतरा र दोषी पहिचानमा अप्ठ्यारो र कारवाही नहुने सम्भावना बढ्ने देखिएको छ। भदौ 23 र 24 को घटनाका समयमा रहेका प्रधानमन्त्री र गृहमन्त्रीमाथि समेत पक्राउ गरी अनुसन्धान हुनुपर्ने माग भइरहेको छ। यी मागहरूलाई सम्बोधन गर्दै प्रहरी अनुसन्धानबाटै भ्रष्टाचारीहरूलाई कानूनी दायरामा ल्याउँदा लुकाइएका, दबाइएका फाइलहरू खोल्ने गरी सरकारले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखमा डाक्टर मनोज केसीलाई नियुक्त गरेको छ। मनोज केसी तिनै तत्कालीन डीआईजी हुन् जसले भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री लगायतलाई हिरासतको चिसो छिडीमा पुर्याएका थिए। तिनै नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका केसीलाई सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीका रूपमा अब उनले जेएनजीका माग अनुरूप भ्रष्टाचारका फाइलहरू खोल्नेछन् भने भ्रष्टहरूलाई कानूनी दायरामा ल्याउने अपेक्षा बढेर गएको छ। केपी शर्मा ओलीको पूर्ववर्ती सरकारमा सत्ता गठबन्धनमा रहेको नेपाली कांग्रेसका दबावका कारण केसी अनुसन्धानकै क्रममा जिम्मेवारीबाट हटाइएका थिए। उनी नेतृत्वको टोलीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई समेत पक्राउ गरेको थियो। केसी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079मा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानो भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थहरू अधिकारीहरू नै यो प्रकरणमा संलग्न रहेको खुलेको थियो। यो प्रकरणमा अहिले खाँड धरौटीमा छुटेका छन् भने एमाले नेता टोपबहादुर रायमाझी थुनाबाटै फरार भएका छन्। यो प्रकरणमा कांग्रेस नेत्री आर्जु राणा र मन्जु खाँड समेत जोडिएका छन्, जसको अडियो समेत बाहिरिएको छ। तर सत्ता नेतृत्वकै दबावमा उनीहरूसँग बयान समेत हुन सकेको छैन। अब त्यो अव्यवस्था र दण्डहीनताको अन्त्य केसी नेतृत्वको सीआईबीले गर्नेछ। गत वर्ष साउनमा केसी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएका बेला उनले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। बेचन झालाई केसीले नै पक्राउ गरेर नेपाल ल्याएका थिए। यसले नेपाली कांग्रेसमा तरंग ल्याएको थियो। तत्कालीन गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत बेचन झा पक्राउ परेपछि सरकार ढालिएको टिप्पणी गरेका थिए। ब्युरो इन्चार्ज भएर केसीले 2 महिना मात्र काम गरेका छन्। सो अवधिमा केसीले भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी प्रतीक थापा र बेचन झालाई पक्राउ गरेका थिए। उनलाई ब्युरोबाट हटाएर राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको थियो। उनको स्थानमा महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत डीआईजी राजन अधिकारीलाई पठाइएको थियो। अधिकारी प्रधानमन्त्री केपी शर्मा ओली निकट अफिसर मानिन्थे। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित झा असार 14 गते पक्राउ परेका थिए। झा शरणार्थी प्रकरणमा सबै अभियुक्तहरूसँग जोडिएका प्रमुख अभियुक्त भएको प्रहरीले बताउने गरेको छ। भुटानी शरणार्थीको फाइल अब पुनः सीआईबीले खोल्ने प्रहरी स्रोतले बताएको छ। यसबाहेक रमेश लेखक जोडिएको भिजिट भिजा प्रकरण, केपी शर्मा ओली जोडिएको गिरिबन्धु प्रकरण, बालुवाटार जग्गा प्रकरणदेखि सेरा दरबारसम्मका भ्रष्टाचार प्रकरणका फाइल अब प्रहरीले खोल्ने बताइएको छ। यसको म्यान्डेट सुशीला सरकारले प्रहरीलाई दिइसकेको छ। नेपाल प्रहरी केही अपवाद बाहेकका घटनामा अब्बल अनुसन्धान गर्ने संस्थाभित्र पर्दछ, तर विडम्बना छ त्यस्ता धेरै अधिकृतहरू छन् जसले कम्तीमा एक वर्ष एकै ठाउँमा बसेर काम गर्ने अवसर समेत पाउँदैनन्। प्रहरीमा संगठनको हित र जनताको सेवा गर्ने प्राय अधिकृतहरू राजनीतिक स्वार्थका शिकार हुने गरेका छन्। यस्तै पात्रभित्र पर्दछन् डाक्टर मनोज केसी। उनको सरुवालाई लिएर तत्कालीन अवस्थामा संसदमा समेत रासपा र राप्रपाका सांसदहरूले सरकारमाथि व्यापक प्रश्न उठाएका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा संलग्न उच्च तहका बिचौलिया बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पक्राउ गरेपछि नै उनलाई ओली सरकारले आकस्मिक रूपमा सरुवा गरेको थियो। तर उनको प्रहरी सेवामा रहेर जनताका लागि गर्ने इमान्दारिता जेएनजी सरकारले ठम्याइसकेको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको सरकारले दबाएको र लखेटेको एक पात्रलाई प्रधानमन्त्री सुशीलाले महत्वपूर्ण जिम्मेवारी दिएकी छिन्। केसीको आगमनले भ्रष्टाचारमा संलग्नहरूको मुटुले ठाउँ छाडेको छ।